सिकेको छैन उनीहरूले है। अनि कतिजना चाहिँ सिक्नेहरू पनि अब अल्छी हुँदै पछाडि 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 है। आराधना त एउटा अल्छी जस्तो पो लाग्छ, त्यसो होइन है। छोटो भए तापनि मुख खोल्यौँ भने परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। त्यसले गर्दा जहिले पनि हुन्छ, तपाईँहरू आउँदाखेरि आइतबार आउनुहुन्छ नि, बप्तिस्मा लिएको होस् नलिएको होस्, आराधना सबैको लागि हो। बप्तिस्मा नलिनेले पनि मुक्ति पाएको हुन्छ, उनीहरूको लागि पनि स्वर्गको ढोका खुला हुन्छ, शान्ति पाएको हुन्छ। अनि मैले यो भन्न खोजेको होइन कि बप्तिस्मा चाहिँ लिँदै नलिनुहोस् है भनेर भन्नु चाहेको पनि होइन, किनभने बप्तिस्मा नलिनु भनेको प्रभु येशू ख्रीष्टसँग आफैले आफैलाई परिचित नगराउनु भनेको हो। हामी त्यसो गर्दैनौँ। हामी त प्रभु येशू ख्रीष्टसँग एक भएर रहने हामी भएका छौँ। अब मरे पनि म प्रभुसँगै, म बाँचे पनि प्रभुसँगै। अनि प्रभुको दास, प्रभुको चेलाहरूले भन्नुहुन्थ्यो नि, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, म मर्नु परे तापनि म तपाईँको लागि मर्छु भनेर भन्नुहुन्थ्यो नि। एउटा ट्रु क्रिस्चियनको है मन चाहिँ, भावना चाहिँ त्यस्तो हुन्छ क्या। I am not, मैले जस्तो मैले सुरु गरेँ, अब सुरु गरेपछि म कहिले पनि पछि फर्किँदिनँ है। एउटा उयो के अरे सानो स्तुति पनि छ क्या, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। यीशुको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, यीशुको पछि म हिँड्न लागे, फर्कन्दिन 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 फर्कन्दिन। अब मैले निर्णय गरेँ प्रभु येशू मसीहलाई मैले अब सुरु गरेँ पछ्याउन, म फर्किन्न। हनोक जस्तो मेरो यात्रा 300 वर्षसम्म है, म परमेश्वरको पछि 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 300 वर्ष त हामी कहाँ बाँच्छौँ है, 80 वर्ष पनि नबाँचौँ होला। मेरो त झन्डै 51-52 वर्षमै सिद्धियो यात्रा है। अहिले त परमेश्वरले दिएको ग्रेस पिरियडमा मात्रै छु म है। आज त्यस्तै हुनसक्छ कतिजना बाँच्दै जानुहुन्छ है, कोही 80 वर्ष बाँच्ला, कोही 85 वर्ष बाँच्ला, कोही 100 वर्ष पनि बाँच्ला। तर त्यो अवधिमा पनि तपाईँ र म चाहिँ प्रभु येशू मसीहलाई पछ्याउन हामी कहिले पनि छोड्दैनौँ है। प्रभु येशू मसीहको पछि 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 हामी हिँड्ने है। प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। हामी एक्लो छैनौँ यो यात्रामा, प्रभु येशू मसीह हाम्रो साथमा हुनुहुन्छ। जसरी ती इमाउसमा ती दुईजना चेलाहरू इमाउसमा जाँदै गर्दाखेरि प्रभु येशू मसीह साथमा हुनुहुन्थ्यो है। अनि उनीहरूसँग बाटोमा कहानी बताउँदै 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 जानुभयो प्रभु येशू मसीहले। त्यस्तै प्रकारले हाम्रो यो यात्रामा पनि हाम्रो प्रभु येशू मसीह हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् अलिकति आजको है अध्ययनमा अब हामी जान्छौँ। मैले केही हप्ता अगाडि पहिलो पत्रुसको पुस्तकबाट यो एउटा सिरिज स्टडी भनेर मैले भनेको थिएँ। अनि दुई आइतबार हामीले गऱ्यौँ पनि है। त दुई आइतबारमा केवल चारटा पद मात्रै हामीले हेरेका छौँ। पहिलो पत्रुसको एक अध्यायको 1, 2, 3, 4 पदलाई मात्रै हेरेका छौँ। आज त्यसैको अलिकति अगाडि हामी बढ्छौँ। म हतार गर्दिनँ, दौडिँदिनँ। हामी जति पनि सुन्छौँ है, हुन चाहिँ अब मैले मेरो व्यक्तिगत मेडिटेसनमा परमेश्वरले जुन प्रकारको प्रकाश मलाई दिनुहुन्छ, यहाँ चाहिँ अब त्यो घडीमा आँखा लागेर हो न त त्यो हतार आफ्नो मनमा पसेर हो कि है, त्यो सबै पाएको प्रकाशहरू यहाँ चाहिँ एकदम साँगुरिएर जान्छ क्या है। अनि त्यही भएर यहाँनिर जति परमेश्वरले दिनुहुन्छ त्यो कुरोहरूलाई हामी हासिल गर्ने कोसिस गर्छौँ है त। पहिलो पत्रुसमा आउनुहोस् त, पहिले आजको हाम्रो खण्डलाई पढौँ ल, त्यहाँदेखि अनि अरू कुरोहरू हामी हेरौँला। पाँच पददेखि आज तपाईँ र म हामी पढ्छौँ केवल 9 पदसम्म मात्रै। 5 पददेखि 9 पद आज अलिकति लामो छ है। 5 पददेखि 5, 6, 7, 8, 9, पाँचवटै पद मात्रै छ है। हामी सबैजना मिलेर पढौँ ल।
5 पद आउन सबैजनाले एकसाथमा सुरु गर्नुहोस् है। 5 पद ल, who are kept by the power of God through faith unto salvation, ready to be revealed in the last time. पहिलो पतरस 1 अध्यायको 5 पद, 6 पद आउनुहोस्। Wherein ye greatly rejoice through now, though now for a season, if need be, ye are in heaviness through manifold temptations. 7 पद, that the trial of your faith, being much more precious than of gold that perisheth, though it be tried with fire, might be found unto praise and honor and glory at the appearing of Jesus Christ. 8 पद, whom having not seen ye love, in whom though now ye see him not, yet believing ye rejoice with joy unspeakable and full of glory. 9 पद, receiving the end of your faith, even the salvation of your souls. सानो प्रार्थना गरौँ है। हाम्रो दयालु विश्वासयोग्य परमेश्वर, हजुरका प्रिय छोराछोरीहरूसँग अब आज पनि यो पहिलो पतरस 1 अध्यायको 5 पददेखि लिएर 9 पदसम्मको यो खण्डलाई प्रभुजी हामीले हेर्न गइराखेका छौँ। क्षुद्र अतालिएर हो कि या त किन हो कति तपाईँले मलाई व्यक्तिगतमा दिनुभएको प्रकाशहरू प्रभुजी म भोलि पठाउँछु यहाँनिर। आज यस्तो नभएको होस्, यो आशिष हामी सबैले पाउनु परेको छ। तपाईँले कृपा दया गर्नुहोस्। निकम्मा नालायक तुच्छ छु, आज बुद्धिहीन विवेकहीन मान्छेलाई तपाईँले बचाउनु भएको छ अनि यो जिम्मा तपाईँले सुम्पिनु भएको छ। अब तपाईँले उपयोग बनाउनुहोस् प्रभुजी, उपयोग गर्नुहोस्, यही बिन्ती अनि प्रार्थना छ। प्रभुजी यो थोरै समय अब तपाईँको प्रभुजी चरणमा आफैले आफैलाई मण्डलीलाई सुम्पिँदै यो पढिएको खण्डमा आशिष माग्दै बिन्ती मसीह येशूको नाममा टक्र्याउँछु। परमेश्वर पिताले सुनेर स्वीकार्नुहोस्, आमेन। ल, यहाँनिर हामीले 4 पदमा पहिले के पढेका थियौँ भन्दाखेरि चाहिँ तपाईँ र मेरो लागि एउटा यस्तो पैतृक सम्पत्ति परमेश्वरले स्वर्गमा रिजर्भ गरेर राख्नु भएको छ है। रिजर्भ गरेर राख्नु भनेको मैले पहिले पनि तपाईँहरूलाई भने भनिनँ त्यो उदाहरण है। तपाईँ र म क्याम्पबाट कहीँ बाहिर बसमा जानु पर्दाखेरि हैन, त्यो बसको सिट रिजर्भ गर्नको लागि हामी के गर्थ्यौँ, लगेर एउटा ह्याङ्की राखिराख्थ्यौँ है। त्यो तौलियाहरू अर्थात् ह्याङ्कीहरू लगेर राखिराख्थ्यौँ। अनि त्यसको अर्थ चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ कोही अब बस्नको लागि यो चाहिँ रिजर्भ गरेको रहेछ भनेर हामी बुझ्थ्यौँ है। आज त्यस्तै अब तपाईँ र म काहीँ बाहिर जानु पर्यो अनि फ्लाइटमा तपाईँ र म जानु पर्यो भने हामीले कैयौँ अगाडि फ्लाइटको सिटहरू रिजर्भ गरिराखेको हुन्छौँ है। त्यो रिजर्भ भनेको चाहिँ अर्कोले त्यसलाई लिन पाउँदैन है। त्यो चाहिँ पक्का तपाईँको भयो, बैना दिनुभयो, अब त्यो चाहिँ बैना गरेको तपाईँले है दिनुभएको। आज त्यस्तै प्रकारले परमेश्वरले तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्टद्वारा है कस्तो पैतृक सम्पत्ति चाहिँ रिजर्भ गरेर राख्नु भएको छ अरे त स्वर्गमा भनेर अस्ति हामीले हेऱ्यौँ। रिजर्भ यो चाहिँ मेरो छोरी सङ्गीताको लागि है, यो चाहिँ मेरो छोरी अमृताको लागि है, अरू कसैले यसलाई लिन पाउँदैन नि है, यो चाहिँ मेरो छोरी है पद्माको लागि है भनेर है, यो मेरो छोरा सन्तको लागि, यो मेरो छोरा गायसको लागि भनेर परमेश्वरले त्यो सम्पत्ति एकदम रिजर्भ गरेर राख्नु भएको छ। अनि त्यो सम्पत्ति पनि कस्तो, यहाँको त तपाईँ र मेरो जति नै भए तापनि है ब्याङ्क एकाउन्ट त छ नि तपाईँ र मेरो है, त्यहाँनिर तपाईँ र मेरो नाम छ, सोसल सिक्युरिटी नम्बर छ है, सबै कुरोहरू छ। तर ताक पर्यो भने अर्कोले भित्रभित्रै त्यो है त्यो काठकिराले काठ खाएको जस्तो कहिले खाइदिन्छ खाइदिन्छ, लगिदिन्छ है। आज त्यस्तो छ यहाँको संसारको सम्पत्ति भनेको चाहिँ तपाईँ र मेरो त्यस्तो हो। धमिरा लाग्ने सम्पत्ति भनेको त्यो हो है। सबै कुरामा यहाँनिर समस्या छ है। Everything that we possess here in the world, यो संसारमा तपाईँ र मेरो जति पनि जे पनि छ त्यो सबै कुरोहरू चाहिँ के छ है, त्यसमा चाहिँ कुछ न कुछ त्यसमा है आज त्यो चाहिँ पर्मानेन्ट होइन क्या, त्यो सनातनको होइन, त्यो काहीँ न काहीँ केही न केही भएर एक दिन अब जीवनकालभरि तपाईँ र मैले राखेको कुरोहरू राख्दा राख्दा यदि कसैले लगेन भने पनि अन्त्यमा जाने बेलामा त तपाईँ र मैले पोको पत्याउरो बनाएर लिएर जान्छौँ र जान्छौँ है। हिजो अस्ति भर्खर हाम्रो आमैलाई है प्रभुले उठाएर लैजानु भयो है, हाम्रो दिनेश भाइलाई प्रभुले उठाएर लैजानु भयो है। भाइहरूले आमैले आफूले कमाएको राखेको केही कुरोहरू लिएर जानुभयो त? जानु भएन नि है। आज संसारको चिजबिजहरू, संसारको कुरोहरू भनेको सबै त्यस्तै हो। तर जुन कुरा चाहिँ यहाँ परमेश्वरले गर्नुभएको छ त्यो चाहिँ इनहेरिटेन्स, त्यो पैतृक सम्पत्ति जुन छ त्यो चाहिँ इनकरप्टेबल, अविनाशी छ, केहीले त्यसमा विनाश ल्याउन सक्दैन। एसिड हाल्नुहोस् न त्यो डढ्दैन, त्यो पैतृक सम्पत्ति। आगो लगाइदिनुहोस् न त्यसलाई, भट्टीमा लगाएर आगो लगाइदिनुहोस् त त्यो डढ्दैन। चोरको एकदम गाँठ आओस् न, डाकाहरू आओस्, त्यो चोरेर लैजान सक्दैन। पानी परेर त्यो लथ्रक्क तपाईँ र मेरो घर सबै त्यो बिलाएर है त्यो केही होस्, तर त्यो सम्पत्ति तपाईँ र मेरो नाश हुनेवाला छैन। अविनाशी भनेको त्यो हो है। केही गर्दाखेरि पनि त्यो कहिले पनि विनाश हुन सक्दैन, विनाशमा जाँदैन। त्यस्तो सम्पत्ति तपाईँ र मेरो लागि परमेश्वरले स्वर्गमा रिजर्भ गरेर राख्नु भएको छ। अविनाशी, अनडिफाइल्ड है, केही कुराले त्यसलाई अशुद्ध बनाउँदैन, अशुद्ध बनाउँदैन है। यो संसारको सम्पत्ति त अब तपाईँ र मैले घर किनेको छौँ नि होइन, दिपा बहिनी हाम्रो घर किनेको छ नि त है। यो घरमा के छ, हामी त को ओनर मात्रै हो है, अर्कोको पनि दाबी छ बराबर भनेको तुस छ त्यहाँनिर। तलमाथि हामीले केही गर्यौँ भने भोलि त्यो घर तपाईँ र मेरो सिनिकै बनाएर लगिहाल्छ। पैसा एक महिनाको 2 महिना मात्रै हामी नतिरौँ न, हामीले कैयौँ डाउन पेमेन्ट गरेको त्यो सबै कुरोहरू उनीहरूले लगिदिन्छ है। भनेको हो है, यो सबै कुरोहरू संसारमा भएको कुरोहरू आज त्योभन्दा फरक कस्तो भन्दाखेरि हाम्रो त्यो जुन सम्पत्ति छ स्वर्गमा त्यो चाहिँ कस्तो छ, एकदम है विशुद्ध शुद्ध प्रकारको पवित्र त्यो सम्पत्ति परमेश्वरले राख्नु भएको छ। कसैको आँखा लाग्दैन त्यहाँनिर, कसैले त्यसलाई अपवित्र तुल्याउन सक्दैन, त्यस्तो सम्पत्ति। अर्को कुरा चाहिँ अनि फेडेट नट भनेको त्यो कहिले पनि है त्यो आज धमिलिँदैन त्यो है, आज त्यो कहिले ओइलिँदैन, त्यस्तो प्रकारको सम्पत्ति है त्यो चाहिँ स्वर्गमा तपाईँ र मेरो लागि रिजर्भ गरेर राखेको छ है भनेर हामीले पहिले 4 पदमा पढेका थियौँ। अब 5 पदमा आउनुहोस् ल। 5 पदमा हामीले के पढ्यौँ भन्दाखेरि who are kept by the power of God through faith unto salvation ready to be revealed in the last time. Who are kept भनेको चाहिँ ती विश्वासी जनहरूलाई देखाउँदैछ है। विश्वासी जनहरू मत्ती 7 अध्यायको 21 पदले के भन्छ भन्नुहोस् त, तपाईँहरूले बाइबल नखोली के भन्छ? सबै प्रभु प्रभु भन्नेहरू स्वर्ग राज्यको हकवाला हुन सक्दैन। All Christians are not going to make to the heaven. All Christians are not going to make to the heaven. सबै क्रिस्चियनहरू स्वर्ग जान्छ भन्ने कुरोहरू छैन, बाइबलले भन्दैन है। मैले यो बारम्बार भन्छु है, विश्वभरिका लोकहरूले पनि जान्नुपर्छ, एल्सदाईका क्रिस्चियनहरूले पनि जान्नुपर्छ। Being an El Shaddai does not mean that you will readily make to heaven. एल्सदाईको विश्वासी भन्दैमा हामी चाहिँ पक्कै स्वर्ग जान्छौँ भनेर त्यो ठोकुवा सिलछाप गरेको होइन त्यो है। That depends है, हाम्रो व्यक्तिगत हाम्रो स्ट्यान्ड कहाँ छ त, अब हाम्रो विश्वासको जरा कहाँसम्म गडिएको छ, विश्वासको जरा कहाँसम्म गडिएको छ। Denomination is not going to help. डिनोमिनेसनले कुनै पनि सम्प्रदायले तपाईँ र मलाई त्यसरी है आज तपाईँ र मलाई सहायता पुर्याउने कुरोहरू छैन, स्वर्गमा छिराउने कुरा छैन है। यो चाहिँ ट्रम्पको मान्छे है, यो चाहिँ बाइडनको मान्छे है, यो चाहिँ एल्सदाईको विश्वासी, त्यसले गर्दाखेरि let him go भन्ने कुरोहरू आउँदैन क्या है। एकदम थरो छानबिन हुन्छ, थरो छानबिन।
है। अनि थरो छानबिन भइसकेपछि जब उनीहरूको पूर्ण प्रकारले माथिदेखि तलसम्म है, बाइडेन अब कुनै त्यो इमिग्रेसन चेकपोस्टबाट भएर जानु पर्यो भने सिक्योरिटी चेक हुन्छ क्या, उसको सरर कुदाउँछ त्यो लट्ठी है। अनि काहीँ छ भने उसको भित्र त्यो छ भने उसले पनि त्यो निकाल्नै पर्छ है, ट्रम्पको पनि निकाल्नै पर्छ। यो चाहिँ अमेरिकाको प्रेसिडेन्ट हो, let him go भन्ने कुरोहरू आउँदैन, he has to go through the same process है। आज त्यस्तै प्रकारले एल्सदाईका विश्वासी पनि त्यही भएर, त्यही न्यायको बाटो, त्यही न्यायको ढोका भएर जानुपर्छ है। पेन्टिकोस्टलका विश्वासी पनि त्यही न्यायको ढोका भएर जानुपर्छ, ब्याप्टिस्टका विश्वासीहरू पनि त्यही न्यायको ढोका भएर जानुपर्छ। अनि न्यायको ढोकामा चाहिँ जब त्यो लट्ठी, न्यायको लट्ठी परमेश्वरले कुदाउँदाखेरि टिटिट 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 गऱ्यो भने भयो, बस काम पुग्यो। अधर्म भेटियो। त्यहाँ चाहिँ के भेटिन्छ? अधर्म भेटिन्छ। के भेटिन्छ त्यहाँ? पाप भेटिन्छ। के भेटिन्छ? पाप भेटिन्छ। तपाईँ र मेरो गोजीमा के भेट्दाखेरि तपाईँ र मलाई रोक्छ भन्नुहोस् न? छुरी छ भने, अरू के के छ भने, जो कुरोहरू चाहिँ त्यो ढोकाबाट भित्र छिर्न दिँदैन। यदि त्यस्तो छ भने त टिटी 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 तपाईँ यता साइड लाग्नुहोस् भनिहाल्छ। लगेर राम्रो ब्याग स्याग सबै उधारेर हेर्छ, त्यहाँदेखि गोजी सोजी सबै पल्टाउँछ है। म एक्जाम गर्न जाँदाखेरि यो कतिवटा एक्जामको पनि, अब एक्जाम घरमा हामी एक्जाम गर्छौँ, घरमा एक्जाम गर्दाखेरि त कस्तो मजाले गरिन्छ नि कम्प्युटरमा। त्यहाँ गएपछि त त्यहाँदेखि अन्त उनीहरूले त के अरे एक्जाम गर्ने बेलामा तपाईँको चस्मा निकाल्नुहोस्, चस्मा निकाल्यो, देखायो त, उता पल्टाउनुहोस् त, यता पल्टाइदियो, राम्रो देखायो, काहीँ क्यामेराहरू लुकाएको छ कि भनेर यस्तो थरो चेक हुन्छ। संसारमा यति साह्रो हुन्छ भने स्वर्गमा पस्ने बेलामा कस्तो हुन्छ होला? लु भन्नुहोस् अब कस्तो हुन्छ होला? बहुत गाह्रो हुन्छ है। त्यही कारण यहाँनिर भन्दैछ who are kept by the power of God, ती क्रिस्चियनहरू जसलाई चाहिँ केले राख्छ? परमेश्वरको शक्तिले। पढ्नुहोस् त, परमेश्वरको शक्तिले भनेको छ त्यहाँ 5 पदलाई।
अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति
तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएका मुक्तिको लागि
परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ।
परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। सुरक्षित त छौ तिमीहरू। चाहिँ भन्दाखेरि नि है, चाहिँ भन्दाखेरि एकजना भाइले मलाई के भन्यो भन्दाखेरि, दाजु म यो के अरे ड्राइभिङ पर्मिटको लागि टेस्ट गर्नु जानु पर्यो, तपाईँले इन्टरप्रेटर गर्नु पर्यो, हेल्प गर्नु पर्यो है, मलाई छिराइदिनु पर्यो भने। मैले त भने भाइ यो त झुटो काम हो, म त प्रभुको सेवा गर्ने मान्छे, मैले तपाईँलाई झुटो प्रकारले कसरी छिराइदिनु? मानेन, कसै गर्दा विश्वासी भाइ त हो, अब के चाहिँ गर्नु? ल ठिक छ, त्यसो भने म गर्न चाहिँ गर्छु है, तर तपाईँले मेरो इन्स्ट्रक्सनलाई चाहिँ राम्रो फलो गर्नु पर्यो है। अनि मैले भने अनुसार गर्नुभयो भने तपाईँ हुन्छ, त्यहाँदेखि अन्त तपाईँ छिर्नुहुन्छ। गयो एक्जाममा, भाइ उतापट्टि बसेको छ, हाम्रो दुई बिचमा अब बार लगाइदिएको छ है। त्यहाँदेखि अन्त पढ्दैछ उसले, पढेपछि त्यहाँदेखि मैले इन्टरप्रेट गरिदिनु पर्यो, आन्सर चाहिँ भन्नु भएन हो उसलाई है। अब चारवटा अप्सन दिएको हुन्छ, त्यो चारवटा दिएको अप्सनमा चाहिँ जुन अप्सनमा म तपाईँलाई चाहिँ भनेर भन्छु त्यो चाहिँ राइट अप्सन हो है भनेर तपाईँले त्यहाँनिर टिक लाउनु ल भनेर भने नि त मैले। चारवटा हुन्छ, यसले यसो भन्दैछ, यसले यसो भन्दैछ, बीले यसो भन्दैछ, सीले यसो भन्दैछ, डीले यसो भन्दैछ है। अब मैले भने अरे एले यसो भन्दैछ, बीले चाहिँ यसो भन्दैछ है भनेर बुझ्नु पर्यो कि त्यो बी चाहिँ राइट आन्सर रहेछ भनेर। अनि सिकाउँदै सिकाउँदै लगे 10वटा आन्सर, 10वटै आन्सर राइट भयो। 10वटा आन्सर राइट भएपछि त त्यो भाइले मैले के भने भन्दाखेरि अब त्यो गएपछि त्यो भित्र पिक्चरहरू पनि हुन्छ, के के सिम्बल्सहरू पनि दिन्छन्, उसले त केही नगरिकन सुई कि सुई आन्सर हेरेर आन्सरमा मात्रै टिक लगाइदिएछ। उता क्यामेराबाट हेरिराखेको थियो, देख्ने बित्तिकै आएछ यो गाइज are done, तिमीहरूको भयो, तिमीहरूको भित्रभित्र गोप्य रहेछ है, जाऊ तिमीहरू उठेर भनेर त्यहाँदेखि मेरो ड्राइभर लाइसेन्स पनि माग गरेर पठाइदियो मलाई। हो त्यस्तो हुन्छ चाहिँ है। हामी चाहिँ अब हेर्नुहोस् है, हामी चाहिँ कन्डिसनल छ, हामी पस्न त पस्छौँ स्वर्गमा, तपाईँ र मेरो लागि त्यो सम्पत्ति रिजर्भ त छ, तर कस्तो प्रकारले भन्दाखेरि चाहिँ who are kept by the power of God. तपाईँ र म, तपाईँ र मेरो शक्तिले होइन त्यो कुरोहरू हासिल गर्ने। केले होइन? शक्तिले होइन, परमेश्वरको शक्तिले। परमेश्वरमाथि पूर्ण प्रकारले तपाईँ र मैले भरोसा राखेको हुनुपर्छ, परमेश्वरले सर्टिफाई गरेको हुनुपर्छ। यो नानी चाहिँ स्वर्ग पस्नुपर्छ है भनेर परमेश्वरले सिलछाप लगाइदिनु पर्यो। तपाईँहरू चाहिँ जसलाई परमेश्वरको शक्तिले भनेर यहाँनिर भने kept by the power of God through faith. परमेश्वरको शक्तिले पनि अब कस्तो भन्दाखेरि परमेश्वरले ल त अब क्रिस्चियन भइहालिस् त, all right you can get in, होइन है। तपाईँ र मेरो विश्वास फेरि त्यहाँभित्र के हुनु पर्यो? विश्वास है, विश्वासको कुरा, विश्वासको रगत हुनु पर्यो त्यो विश्वासीमा। परमेश्वरले त्यो रगतको विश्वास अर्थात् विश्वासको थ्रुबाट है, through faith unto salvation ready to be revealed in the last time. परमेश्वरको शक्तिले विश्वासद्वारा अन्तिममा त्यो जुन साल्भेसन मुक्ति प्रकट हुन्छ त्यो चाहिँ अन्तिममा लास्टमा सबै कुरा सकिसकेपछि मात्रै त्यहाँदेखि त्यो मुकुट चाहिँ तपाईँ र मेरो हुन्छ क्या। त्यो मुकुट चाहिँ तपाईँ र मेरो हुन्छ अन्तिममा सब कुरोहरू हुँदै हुँदै हुँदै। फर इक्जाम्पल है, अयुबको जीवनमा यस्तो प्रकारको घमासान उसको जीवनमा परीक्षा आयो, जाँच आयो है, खोज तलास भयो, उसको जीवनमा खोज तलास भएको। अघि मैले भने नि त्यो चाहिँ के गरेको, एयरपोर्टमा लगेर लट्ठी हिँडाएको क्या, लट्ठी हिँडाएको। अङ्कलको जीवनमा लट्ठी हिँड्दैछ नि। अङ्कल किन आइराख्नु भएको छ? अङ्कललाई पक्का यो कुरा चाहिँ हो, समस्या आउँछ, परिस्थिति आउँछ, तर अङ्कलले के देख्नु भएको छ? त्यो सीमा पारीको त्यो झल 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 झकझकाउँदो मुकुट देख्नु भएको छ नि त। प्रभु येशू ख्रीष्टसँग बस्ने अनि परमेश्वरको साथमा बस्ने उहाँले सपना त्यो देख्नु भएको छ। मेरो ठाउँ गन्तव्य त्यहाँ हो। यो संसारमा मलाई कष्ट छ, यो संसारमा मलाई दुःख छ, यो संसारमा मलाई परिस्थिति छ, यी सबै कुरोहरू त मैले भोग्नुपर्छ। यी कुरोहरू मेरो लागि केही पनि होइन, तर मेरो लागि सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो, त्यहाँ चाहिँ म पुग्नै पर्छ। हेर्नुहोस् त, त्यो हो क्या है। अनि त्यो कुराहरूलाई हेरेर मरिमेटेको मात्रै हो, मरिमेटेको मात्रै हो। कतिले त्यसरी मरिमेट्दैन। मैले अयुबको कुरा गर्दै थिएँ, अयुबको जीवनमा सब खपी नसक्नु, सही नसक्नु समस्याहरू आयो उसले, तर क्विट गरेन, उसले क्विट गरेन। कतिजना कम्पनीमा गएर है काम गर्न लाग्नुहुन्छ अनि अलिक पछाडि नसकेपछि के गर्छ? क्विट गर्छ है। हिँड्न गाह्रो भयो भने क्विट गर्छ, उचाल्न गाह्रो भयो भने क्विट गर्छ। मैले पनि क्विट गरेको मेरो कम्पनीमा। दुईटा चाहिँ साह्रै गाह्रो काम थियो। एउटा चाहिँ त्यो के अरे मस्टार्ड प्याकेज बनाउनु पर्ने अचार है, मसिनो, अनि त्यो चाहिँ यत्रो यत्रो सानो सानो बक्समा मिसिनभन्दा स्पिड आफू चल्नुपर्ने, स्पिडले नभ्याउने है। एक घन्टामा लगभग 300वटा बक्सा प्याक गरिसक्नुपर्ने है। 300वटा बक्सा प्याक गर्नु त भयो नि, त्यसमा लेबल पनि टाल्नु पर्यो, सेलो टेप पनि लाउनु पर्यो, प्याक पनि गर्नु पर्यो, प्यालाटाइज पनि गर्नु पर्यो, अनि नम्बर पनि लेख्नु पर्यो। अनि त्यो त गधालाई दलेको भन्दा पनि डरलाग्दो भयो नि त। एउटा त्यो मेरो लागि गाह्रो कुरा भयो। दोस्रो कुरा चाहिँ अरू त सबै ठिकै हुन्छ, कोही बेला चाहिँ यत्रो यत्रो आउँथ्यो 40 पाउन्डको बक्सा, उचाल्नै नसक्ने, ढिलो हो हुन चाहिँ त्यो चाहिँ। अनि हो त्यो दुईटा अब सर्जरी भएपछि त त्यहाँनिर गर्ने कुरोहरू आएन, त्यो बिरामी भएपछि ल मेरो लागि चाहिँ यो काम हुँदैन भनेर त्यहाँदेखि मैले क्विट गरेको है, क्विट गरेको। त्यस्तै प्रकारले यो तपाईँ र मेरो यो जुन दौड छ नि, यो दौड, यो कोर्स भन्छ क्या, पावलको भाषामा भन्नुपर्दाखेरि चाहिँ यो एउटा कोर्स हो है। कोर्स भनेको एउटा कोर्स हुन्छ नि, डक्टरले एउटा कोर्स गर्छ ऊ डक्टर गर्नको लागि। हाम्रो बहिनीले मेडिकल एसिस्टेन्टको के को कोर्स गर्नुभएको होइन, हो कोर्स थियो नि, कोर्स नसकिन्जेलसम्म त लाइसेन्स दिँदैन नि होइन।
आज त्यस्तै प्रकारले है हामीले यो अविनाशी अनि यो जुन 4 पदमा बताइएको त्यो पैतृक सम्पत्ति हासिल गर्नको लागि यो कोर्स चाहिँ तपाईँ र मैले चर्लक्क सिद्ध्याउनु पर्छ, पार गर्नुपर्छ र मात्रै पाइन्छ। बिचमा छोडियो भने हुँदैन, त्यो हुँदैन है। आज त्यस्तै प्रकारले है यहाँनिर हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ who are kept by the, त्यो त दिन्छ है, तिनीहरूको लागि हो, क्रिस्चियनहरूकै लागि हो। तर ती क्रिस्चियनहरू पनि जसलाई चाहिँ परमेश्वरको शक्तिले नचाहेको छ, आफ्नो शक्तिले नाच्ने होइन है। कतिजना क्रिस्चियनहरू चाहिँ आफ्नो शक्ति लगाएर नाच्छ है, म्युजिक पनि आफ्नो शक्ति लाउँछ, वचन पनि आफ्नो शक्ति लाउँछ, सबै कुरोहरू दियाइमा पनि आफ्नो शक्ति हुन्छ, आफ्नो शक्तिमा नाच्ने होइन है। त्यो चाहिँ परमेश्वरको शक्तिमा, परमेश्वरले भने अनुसारको गाइडलाइन्समा नाच्ने त्यो क्रिस्चियन, वास्तविक क्रिस्चियन छ भने त्यस्तो क्रिस्चियनहरूको लागि यो पैतृक सम्पत्ति हो। Through faith unto salvation ready to be revealed in the last time भनेको छ। कहिले? लास्ट टाइम भनेको अन्त्यको समयमा, जब दौड सिद्धिन्छ। यहाँनिर दोस्रो तिमोथी 4 अध्यायको, दोस्रो तिमोथी 4 अध्यायमा आउनुहोस् त। दोस्रो तिमोथी 4 अध्याय, 4 अध्यायको तपाईँ र म कति पढौँ भने नि 7 पदलाई पढिदिनुहोस् त। 7 पदलाई,
मैले असल लडाइँ लडेको छु।
मैले असल लडाइँ लडेको छु,
मैले मेरो दौड पुरा गरेको छु।
मैले मेरो दौड पुरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु। अब यहाँनिर हेर्नुहोस् है, इङ्ग्लिसमा कसरी लेखेको छ, I have fought a good fight है, I have fought a good fight, I finished my course, I finished my course. मैले मेरो कोर्स चाहिँ चर्लक्क सिद्ध्याएँ, सबै एकदम जस्तो परमेश्वरले भनेको थियो त्यस्तै गरेँ भनेको। पावलले उसले सिद्ध्याए, मैले मेरो दौड सिद्ध्याएँ, मैले मेरो कोर्सलाई मैले सिद्ध्याएँ। अनि अर्को कुरा पनि गर्नुहुन्छ है, त्यो चाहिँ के भन्दाखेरि I have kept my faith. अघि विश्वासको कुरा आउँदै थियो नि, विश्वासद्वारा राखिएकाहरू, जसको मनमा विश्वास छ, विश्वासले परमेश्वरलाई रिझाइएको छ, तिनीहरूको लागि नि त्यो पैतृक सम्पत्ति हो। जब 5 पदले त्यो भन्छ भने यो चाहिँ अन्तिम समयमा प्रकट हुन्छ है, अन्तिम समयमा सब कुरोहरू सकिएपछि मात्रै यो कुरोहरू प्रकट हुन्छ। अनि यही कुरा चाहिँ पावलले 8 पदमा गइकन त्यो बयान गर्नुभएको छ। दोस्रो तिमोथी 4 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
अब उपरान्त मेरा लागि
अब उपरान्त मेरा लागि
धार्मिकताको मुकुट राखिएको छ,
धार्मिकताको मुकुट राखिएको छ,
जो चाहिँ धार्मिक न्यायकर्ता
जो चाहिँ धार्मिक न्यायकर्ता
प्रभुले त्यस दिन मलाई दिनुहुनेछ,
प्रभुले त्यस दिन मलाई दिनुहुनेछ,
र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने
मलाई मात्र होइन उहाँको आगमनलाई प्रेम गर्ने
सबैलाई पनि दिनुहुनेछ।
सबैलाई पनि दिनुहुनेछ है। दमस्कसको बाटोमा जब उसको आँखा झ्याप्प अँध्यारो भयो, उसले प्रभुलाई विश्वास गरे, त्यति बेलै उसले भन्नुपर्ने नि, ल अब त मेरो लागि सब कुरा तयारी भयो। तर उसले के गर्दैछ? समुद्रमा चढेको जहाज कतिपल्ट उसको टुक्रियो, कतिचोटि त उसको के अरे पीठमा कोर्रा बर्स्यो भनेर भन्छ, 39 39 कोर्रा कतिपल्ट अरे है। त्यहाँदेखि अन्त है, त्यहाँदेखि जेलमा कतिचोटि ऊ पर्यो, त्यहाँ शत्रुको उयसमा गजाइमा कति शत्रुले कति गर्यो, त्यो सबै सकिएपछि मात्रै अब यति बेला पनि उसले के गर्दैछ, यो चाहिँ अब उसको अगाडि छट्ट के राखेको छ तपाईँ र मेरो है। तपाईँहरूको घरमा कसको घरमा अचाना छ? अचाना भनेर बुझ्नुहुन्छ? परिपरिको अचाना छ नि, कोही चाहिँ ठुलो डायमिटर भएको छ, त्यो चाहिँ ठुल्ठुलो हड्डी काट्नको लागि राखेको है, गतिलो निकै सिँगै सुँगुर ल्यायो भने चाहिँ त्यसमा ठुलो अचानामा काट्ने है। अब अलिकति सानो 1-1.5 पाउन्ड सानो लोकल कुखुरा, त्यो हड्डी सरीको कुखुरा हो भने चाहिँ सानो अचानाले पनि भइहाल्छ। उसको के गरेको छ, ठुलो अचाना राखेको छ है। त्यहाँनिर यत्रो तलवार पनि सान लगाएर सेतो टेलेक्क टिलिक टल्किने बनाएर राखेको छ है पावलको। अब उसलाई चाहिँ के गर्ने, लगेर चट्ट त्यहाँनिर सुताउने, सुताएर त्यहाँदेखि छम्म तलवारले उसको टाउको काट्ने। उसले त्यो दृश्य देख्दैछ, त्यो दृश्य देख्दैछ उसले, उसको भविष्य त्यो देख्दैछ उसले। र पनि उसले के भन्दैछ, मेरो लागि त म र पनि खुसी छु, म र पनि खुसी छु, किनभने है मेरो लागि परमेश्वरले के गर्नुभएको छ, मुकुट राख्नु भएको छ। म प्रभु येशू ख्रीष्टसँग बस्छु एक दिन, म परमेश्वर पिताको आम्ने सामने बस्छु एक दिन। यो मेरो टाउको किन छेदन नहोस्, मेरो टाउको अलग्ग त्यो कति जान्छ होला है। आज चट्ट टाउको काटेपछि त त्यो मान्छेको टाउको काटिदियो, यस्तो ठाडै काटिदियो भने त त्यो शरीर त हिँडेर कति अगाडिसम्म जान्छ अरे क्या। त्यस्तो कुरा सुन्दै थिएँ मैले, कति अगाडि गएर गुर्लुम्म ढल्छ अरे, कतिन्जेलसम्म त्यो टाउको आँखा झिपझिप झिपझिप भइराखेको हुन्छ है। आज त्यो सब कुरोहरू उसलाई परवाह छैन है। मैले मेरो सबै यस्तो परिस्थितिहरूमा अब मैले मेरो कोर्सहरू सिद्ध्याएको छु, मेरो विश्वासको रखवाली गरेको छु, विश्वासमा रत्तिभर पनि आँच आउन दिइनँ मैले कहिले पनि, मेरो विश्वास घटेन। अनेकौं प्रकारको समस्या परिस्थिति है आयो मेरो जीवनमा, त्यो आउनु खाँचो पनि थियो, जरुरी पनि थियो, आयो, तर त्यो विश्वासमा म कहिले पनि फेल भइनँ। अब मेरो लागि चाहिँ उसले के देखेको छ, मेरो लागि त्यो सुन्दर एउटा रचना परमेश्वरले अब रेडी गरेर राख्नु भएको छ है। त्यहाँदेखि त अन्त मेरो जुदाई परमेश्वरसँग कहिले पनि हुँदैन। I will be forever with the God and my Lord Jesus Christ. म चाहिँ मेरा प्रभु येशू ख्रीष्टसँग अनि म मेरो परमेश्वरसँग हमेसाको लागि हुन्छु। I will be in that beautiful heaven है। म त्यो सुन्दर स्वर्गमा हुन्छु, त्यहाँ मलाई कष्ट हुँदैन, त्यहाँ मलाई दुःख हुँदैन है। त्यो चाहिँ मेरो लागि तयारी भएको छ। त्यही कारण प्रिय हो है, यो तपाईँ र मेरो कोर्स हो। समस्या आउँछ। अब यसको मुनि अलिकति हेरौँ ल है। यहाँनिर अब 6 पदमा आउनुहोस् त, यता पहिलो पत्रुस 1 अध्यायको 6 पदमा आउनुहोस् त। अन्त्यमा गइकन प्रकट हुन्छ है त्यो चाहिँ है। त्यसले गर्दाखेरि हाम्रो पद्मा दिदीले विश्वास गरेको कति भयो हजुर? 2 वर्ष भयो है। मैले विश्वास गरेको 28 वर्ष भयो है। मैले विश्वास गरेको 28 वर्ष भयो। हाम्रो अङ्कलले विश्वास गरेको कति भयो? 30 वर्ष। अङ्कलले त्यस्तै है। म अब 30 वर्ष त हिँडिसकेँ, अब भयो मेरो लागि इनाफ, अब मैले छोडिदिए पनि हुन्छ। होइन, नभए अङ्कल मजाले घरमा सुत्दाखेरि हुन्थ्यो नि त, किन दुःख गरेर आउनु यहाँनिर है। तर होइन, अन्त्यसम्म है, अन्त्यमा प्रकट हुने कुराहरू छ नि त। अब 7 पदलाई पढ्नुहोस् त आएर,
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ
सरी 6 पदलाई बहिनी।
कहिलेकाहीँ समयको निम्ति खाँचो परिगयो भने पनि
कहिलेकाहीँ हजुर खाँचो परिगयो भने पनि
नाना प्रकारका परीक्षाहरूद्वारा
नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ।
तिमीहरू दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ।
हजुर है। अब यहाँनिर 6 पदमा बट now, अहिले चाहिँ अब यो शारीरिक यो संसारिक जीवनमा जबसम्म हामी रहन्छौँ है, संसारको जीवनमा हामी रहिन्जेलसम्म के भन्दैछ परमेश्वरको वचनले, यदि खाँचो परिगयो भने, खाँचो परिगयो भने है, खाँचो परिगयो। अघि मैले भने नि, त्यही सिन इमेजिन गर्नुहोस् ल, सिन इमेजिन गर्नुहोस्। हाम्रो अमृता बहिनी अस्ति नेपाल गएर आउनुभयो, अङ्कल पनि नेपाल गएर आउनुभयो, दुईजना सँगै गेटमा जानु हुँदैछ है। अमृता बहिनीलाई सरर त्यो लट्ठी कुदायो, अमृता बहिनीको केही पनि पाएन, खाँचो परेन उहाँलाई त्यो खोज तलासको लागि लगेन। तर अङ्कललाई चाहिँ जसै त्यो उयसबाट जानु हुँदै थियो, त्यो डुवरबाट टिटिट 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 गर्यो। के गर्यो? त्यहाँको सिक्युरिटी गार्डले तानिहाल्यो, तपाईँ एकछिन यता आउनुहोस् त। त्यहाँदेखि अनि भित्रको खोज तलास गर्छ। खाँचो पर्यो भनेको चाहिँ त्यो हो। विश्वासीहरू पनि त्यही हो। यदि तपाईँ र मेरो विश्वासमा आँच आएको छैन, कस छैन है। सुनमा के हुन्छ? सुन, why some gold are 12 carat, why some gold are 14 carat? कोही सुन चाहिँ 18 क्यारेटको हुन्छ, कोही सुन चाहिँ 24 क्यारेटको। तपाईँहरूले सुन किन्दा कुन क्यारेटको किन्नुहुन्छ? 100 क्यारेट, 24 क्यारेटको होइन? 24 क्यारेट चाहिँ एकदम पर्फेक्ट गोल्ड है। आज त्यो विभिन्न विश्वासी पनि त्यस्तै हुन्छ, कोही है, कोही 8 क्यारेटको हुन्छ, त्यसलाई त निकै खार्नुपर्छ स्वर्ग जानको लागि, विश्वासी त हो है, निकै खार्नुपर्छ उसलाई, एकदम किसिम किसिम है, कहिले आगोमा पारेर लानुपर्छ, कहिले पानीमा डुबाउनुपर्छ, कहिले रुखबाट हाम फलाउनुपर्छ उसलाई होइन, कहिले पिटाइ खानुपर्छ, उसको पीठमा कोर्रा बर्सिनुपर्छ, कहिले मुखमा मुक्का खानुपर्छ है। 8 क्यारेटको विश्वासी उसलाई खाँचो पर्छ, 10 क्यारेटकोलाई पनि खाँचो पर्छ, 12 क्यारेटकोलाई पनि, 18 क्यारेटकोलाई पनि। जब 24 क्यारेटको विश्वासी प्रभुले हेर्नुहुन्छ, यो साँच्चै असल छ हौ, साह्रो राम्रो छ है, he doesn't have to go through. उसलाई किन अब उसलाई परीक्षा गरेर खाँचो नै छैन, जरुरी नै छैन उसलाई हाल्नुपर्ने है। मानिलिनुहोस् तपाईँ सुनारेकोमा जानुभएको छ, औँठी लिएर 4-5वटा औँठी लानुभयो है। कतिको त यस्तो तेजस्वी आँखा हुन्छ कि उनीहरूले हेर्ने बित्तिकै, ओजन गर्ने बित्तिकै थाहा हुन्छ कि यो सुन चाहिँ कस्तो हो भनेर। अनि कतिले त हो त्यो त्यही प्रकारले उयो गर्छ क्या। कतिको चाहिँ के हुन्छ, एकछिन पर्खिनुहोस् है, यहाँनिर हालौँ ल, आगोमा फ्यास हाल्छ अनि त्यो कालो भयो भने ला तपाईँको यहाँ त समस्या छ हो है। अनि त्यो सुनबाट, त्यो पहेँलोबाट, त्यो चाहिँ के हो त, कालो भएको सुनमा कस छ। अब त्यो सुन र कसलाई छुट्याउनको लागि चाहिँ के गर्नु पर्यो भन्नुहोस् न, के गर्नु पर्यो? बिलाउनु पर्यो। तपाईँ र मेरो भात कति डिग्री आगोमा पाक्छ? कति डिग्री आगोमा पाक्छ? 200-300 डिग्री, 200-300 डिग्रीमा आगो त्यो भात पाक्छ। सुन बिलाउनको लागि 1064 डिग्री सेल्सियसको आगोमा हाल्नु पर्दो रहेछ र मात्रै बिलिन्छ, र मात्रै त्यो सुन सुन छुटिन्छ, कस कस छुटिन्छ, अलग अलग। अनि विश्वासीलाई पनि त्यस्तै हो क्या, कतिको कस छ कति छ त्यसलाई निकाल्नको लागि चाहिँ 164 डिग्रीको भट्टीमा हालेर लैजानु पर्यो। अयुबको जीवनमा त्यस्तो काण्ड आयो क्या। मान्छे त राम्रो थियो, परमेश्वरले त भनेको यो त ठिक छ मान्छे, र पनि ठिक छ यो अयुब त तँलाई ल डाउट लाग्यो त ठिक छ। मालिकले के भन्छ, जब तपाईँ र मैले किनेको सुनमा कुनै कसै छैन भन्ने तपाईँ र मलाई विश्वास छ, र त्यो सुनारेले चाहिँ भन्दैछ होइन हो मलाई त अलिकति शङ्का लाग्यो, तपाईँको सुन के गरौँ अलिकति खारेर हेरौँ त, टेस्ट गरौँ भन्दा तपाईँले के भन्नुहुन्छ, विश्वास छ भने के भन्नुहुन्छ, गर्नुहोस् भन्नुहुन्छ कि नगर्नुहोस् भन्नुहुन्छ? गर्नुहोस्। किन? मलाई पूर्ण विश्वास छ नि त मेरो सुनमा, यो त 24 क्यारेटको सुन हो नि त, तपाईँले पाउनु त हुँदैन। त्यही भनेको नि परमेश्वरले उयोलाई शैतानलाई अयुबमा क्या, अयुबको त्यही भनेको, के भनेको, मेरो अयुबमा मलाई सम्पूर्ण के छ, विश्वास। आज तपाईँ र मैले छातीमा हात राखेर हामी यो है आज यो कन्फिडेन्स हाम्रो परमेश्वरलाई दिन सक्छौँ, प्रभु मलाई हाल्नुहोस् न त्यो भट्टीमा, मलाई त्यो भट्टीको आगोमा पारेर लैजानुहोस् त, म ठिक छु भनेर हामीले त्यो कन्फिडेन्स प्रभुलाई दिलाउन सक्छौँ। प्रभुले त्यो च्यालेन्ज शैतानलाई राख्न सक्नुहुन्छ होला तपाईँ र मेरो जीवनमा? लु भन्नुहोस्, सक्नुहुन्छ होला? अयुबले जस्तो भन्न सक्नुहुन्छ होला है? अयुबलाई जस्तो भन्न सक्नुहुन्छ, ठिक छ गर न गर, केही छैन, ल तैँले उसको सबै भेडा बाख्रा जम्मै मारिदे, उसको ऊँटहरू सबै मार, उसको छोराछोरी पनि सबै मार, केही छैन, तर मेरो अयुब चाहिँ मदेखि कहिले पनि भड्किनेवाला छैन, त्यति ठुलो आड भरोसा मलाई मेरो अयुबमा छ भनेर परमेश्वरले त्यसरी त्यो च्यालेन्ज दिएको शैतानलाई है। आज तपाईँ र मेरो अब कतिको छ होला, परमेश्वरलाई कति भरोसा छ होला, लु भन्नुहोस् न, कति भरोसा छ होला, कतिको भरोसा छ? तपाईँ र म बा त अलिकति केही हुँदाखेरि सुइँकुचा ठोकेर भाग्दी पो हाल्ने हो कि है? सानोतिनो कुरोहरू आउँदाखेरि है। विश्वासीले सुई कुचा ठोक्छ नि, सानो बिमार ऊ मेरै परिवार आएको छैन आज, सानो बिमार आयो हिजो अस्तिको दिन पुरा साइड पेन भयो भनेर बिचरा हिजो त हिँड्न सक्दिनँ भन्दै थियो, सञ्जीव भाइकोमा जसो तसो गयो, आज त फेरि अब त्यही अलिकति विश्वासमा त्यो पास नभएको क्या, विश्वासमा पास नभएको, त्यो 18 क्यारेट, त्यो 12 क्यारेट, 14 क्यारेट आज हो यस्तो क्या है। तपाईँ र म अब कतिको परमेश्वरलाई भरोसा छ त, हामी कतिको भन्न सक्छौँ है, परमेश्वरले कतिको च्यालेन्ज दिन सक्नुहुन्छ त आज तपाईँ र मेरो लागि चाहिँ शैतानलाई। यहाँनिर हेर्नुहोस् त है, वेयरइन ये ग्रेटली रिजोइस, तिमीहरू एकदम खुसी हौ यदि खाँचो परिगयो भने। सधैँभरि तपाईँ र मेरो फर अल सर्कमस्टान्सेस हामी सबै विश्वासी त्यही बाटो भएर जानै पर्छ भन्ने कुरोहरू देखाउँदैन बाइबलले। कति विश्वासीको जीवन सहज जीवन पनि हुन्छ, विश्वास गरेको सलल त्यो बगेको खोला जस्तो सट्ट गएर त्यो कति खोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि तल त्यो मधेसमा त्यो सुरु हुन्छ नि त्यो खोलाहरू है, त्यो उकालो ओह्रालो त्यो केही पनि गर्नु पर्दैन, यता उता ठोकिनु पर्दैन, सुइँ सुरुरु जान्छ, गएर समुद्रमा ठप्प मिल्छ, उसलाई कष्ट छैन। तर माथि पहाडमा जुन ओरिजिनेट भएको खोला हुन्छ त्यो चाहिँ घरि छाँगो भएर खस्नुपर्छ, घरि उता गएर चट्टानमा थुरिन्छ, घरि यता गएर चट्टानमा थुरिन्छ, कोही बेला सानो चेपमा भएर छिरेर जानुपर्छ है, तर अन्तिममा गएर ऊ चाहिँ है समुद्रमा मिसिनुपर्छ। त्यो हो ट्रायल प्रिय है। आज तपाईँ र यदि विश्वासी त्यस्तो छ भने, माथि त्यो उयसमा सृजना भएको विश्वासी छ भने तपाईँ र म we might have to get qualified in those temptations. त्यो टेम्पटेसन है, त्यस्तो कष्टबाट तपाईँ र म जानु पनि पर्ला है। म त गएँ, सायद प्रभुले मेरो जीवनमा पनि कति क्यारेट त्यो फुल क्यारेट भेट्नु भएन, ए यसलाई त एकपल्ट यहाँनिर पनि हेरी हेरौँ न कता केही हुन्छ कि, भट्की पो हाल्छ कि आउँदैन कि है। यदि मैले यो प्रभुमा विश्वास गर्नु पनि व्यर्थ रहेछ बित्थामा, परमेश्वर साँचो थियो भने त म यत्रो अपरेसनमा त जानु नपर्ने नि भनेर भन्नुपर्ने नि है। तर के परमेश्वर साँचो हुनुहुन्छ, त्यसमा म पास भएर गएँ है। अहिले हुँदैछ, अब आउँछ अरू अरू पनि कुराहरू आउँछ है। यहाँनिर wherein ye greatly rejoice though now for a season, अनि त्यो पनि क्षणिक समयको लागि मात्रै हुन्छ है टेस्टिङ है, त्यो टेम्पटेसन। तपाईँ र मेरो जाँच पनि क्षणिक समयको लागि, अनन्तसम्मको लागि होइन। स्वर्ग पसे पनि यस्तो हुन्छ होला हो भनेर हामीले सोच्नु हुँदैन। यही पृथ्वी तलमा पनि केही समयसम्म अब म त्यहाँ भएर जानु पर्यो, अहिले अब मेरोमा छैन नि, अब फेरि कहाँनिर गएर फेरि है त्यो मूलको आउँछ क्या है, त्यो मूलकोमा अब भएर हामी जानुपर्छ। यहाँनिर if need be ye are in heaviness है, तिमीहरू दुखित हुन्छौ। कष्ट आउँदाखेरि को चाहिँ हाँस्छ? हाँस्छ? हामी त्यस्तोमा भएर जाँदाखेरि कसैले त्यही प्रकारको नेगेटिभ कमेन्ट्सहरू गर्यो भने तपाईँ र मेरो पारा छुट्दैन? छुट्छ नि है। दुःख लागिराखेको हुन्छ, दुःखमा त्यस्तो पर्दाखेरि त अन्त कसले चाहिँ सहन्छ? टुप्पीबाट धुवाँ छुटेर आउँदैन है। आज दुखित त हुन्छौ थ्रु म्यानिफोल्ड टेम्पटेसन्स, धेरै धेरै प्रकारको समस्या परिस्थितिहरू आउँछ। 7 पदमा आउनुहोस् त, अब 7 पदलाई पढिदिनुहोस्। त्यसैको
र तिमीहरूको विश्वासको यो जाँच
के को जाँच बहिनी? विश्वासको जाँच। हाम्रो जाँच चाहिँ के को हुँदो रहेछ? विश्वासको। सौन्दर्यको जाँच भनेको छैन यहाँनिर, बलको जाँच भनेको छैन यहाँनिर है। अनि यहाँनिर शिक्षा, एडुकेसन, ज्ञानको जाँच भनेको छैन, धनको जाँच भनेको छैन। विश्वासीमा जाँच हुनुपर्ने कुरा चाहिँ के रहेछ त? विश्वास है। तिमीहरूको विश्वासको जाँच चाहिँ के रहेछ?
जो आगोद्वारा जाँचिएको
जो आगोद्वारा जाँचिएको
नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ।
त्यो 24 क्यारेट गोल्ड चाहिँ के रहेछ? नाशवान सुन। त्यो त नाश हुने सुन हो त्यो है, नाश हुने सुन। त्यो नाश हुने सुनको भन्दा पनि तपाईँ र मेरो विश्वासको जाँच चाहिँ के रहेछ त? एकदमै प्रेसियस, प्रेसियस, मूल्यवान छ है। तपाईँ र म त्यसमा भएर जानै पर्छ। अनि पढ्दै जानुहोस्,
येशू ख्रीष्ट प्रकट हुनुहुँदा
येशू ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर
प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
र महिमाको कारण ठहरियोस्। अब यो म्यानिफोल्ड टेम्पटेसन्समा भएर जानुको कारण चाहिँ, विश्वासी त्यस्तोमा भएर जानुको कारण तपाईहरुलाई छटपटी लाग्यो? मैले सकेँ अब एकैछिन ल, एउटा पद म गर्छु, त्यहाँदेखि अन्त त्यहाँदेखि फेरि अर्को पालि गरौँला बरु, त्यहाँदेखि हामी छ टाइम हाम्रो अलिकति म स्टप गरिहाल्छु अब है। अब यो चाहिँ के रहेछ, यस्तो धेरै परीक्षामा परेर जानु भनेको हाम्रो जेरुसा बहिनीलाई यस्तो प्रकारको परीक्षामा पारेर लैजानु भयो होइन, परीक्षामा पारेर लैजानु भयो। यदि त्यस्तै प्रकारको कमजोरी विश्वास हो भने, विश्वासी हो भने यो परमेश्वरमाथि म भरोसा गर्दिनँ, किनभने मलाई यस्तो जवानीमा मलाई यस्तो बनायो भनेर त्यस्तो दोष दिनुपर्ने नि है। तर त्यो होइन, हामी यस्तोमा भएर जाँदाखेरि चाहिँ अन्तिममा तपाईँ र म कस्तो प्रकट हुनुपर्दो रहेछ है, परमेश्वरको अगाडि प्रकट हुँदाखेरि चाहिँ तपाईँ र म चाहिँ प्रशंसाको, वाह मेरो छोरी यस्तोमा भएर जानु पर्यो है, आज हेर त मेरो छेउमा आइपुग्यो त, यस्तो कष्ट यस्तो दुःखलाई पनि उसले अँगाल्यो, उसले छोडेन मलाई, ऊ पछि हटेन है, ऊ आएरै छोडे त मेरो छोरी प्रशंसा गर्ने है। नानीहरू कतिको प्रशंसा गरिन्छ, कतिको प्रशंसा गरिँदैन नि है। कति नानीहरू चाहिँ कस्तो हुन्छ, एउटा आँखा फुट्यो फुट्यो खालको आँखा हुन्छ नि त है, को चाहिँ कस्तो हुन्छ होइन। आज त्यस्तै प्रकारले है, जो विश्वासी चाहिँ अब विश्वासमा अलिकति जाँदाखेरि समस्या परिस्थितिहरू केही आउँछ, उनीहरू हटेर जान्छ, तिनीहरू प्रशंसाका योग्यका विश्वासीहरू होइनन् है। तर जो विश्वासी चाहिँ यी सबै टेम्पटेसन्सहरूबाट थ्रु हुँदै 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 गएर अन्तिममा येशू ख्रीष्ट प्रकट हुँदाखेरि उनीहरू प्रकट हुन्छन्, तिनीहरू चाहिँ प्रशंसाका योग्यका विश्वासीहरू हुन्। अर्को दोस्रो आदर है, आदर। अनि त्यति बेला परमेश्वरले तपाईँ र मलाई यस्तो प्रकारको आदरसँग तपाईँ र मलाई सत्कार गर्नुहुन्छ, वाह मेरो छोरा है, I respect you भन्छ क्या, I respect you, म तपाईँलाई आदर गर्छु, हो तिम्रो विश्वास चाहिँ मैले माने छोरा है। अब्राहमको विश्वासलाई परमेश्वरले रिस्पेक्ट गर्नुभयो क्या, रिस्पेक्ट गर्नुभयो है। छोरालाई यस्तो गरेर हातमा छुरी पनि उठाएर उसले हान्नु आँटिसकेको थियो, परमेश्वरलाई स्टप नभनेको भए उसले त्यो छुरी पनि हान्थ्यो क्या है। त्यो देख्नुभयो परमेश्वरलाई काफी हो रहेछ, यसले चाहिँ he can go to the extent of killing his son also, उसले आफ्नो छोरालाई बलिदान गर्ने रहेछ, भयो, he doesn't have to do it, stop Abraham, Abraham रोक भयो, I am happy है। उनले कदर गर्नुभयो क्या, सलाम छ। र महिमा है, महिमा कस्तो त्यति बेला तपाईँ र मलाई महिमित सुन्दर ग्लोरियस। अहिले तपाईँ र म जे छौँ मैले क्लोज गरेँ है, अझै दुईटा पद थियो, मैले ती दुईटा पदलाई अगाडि बढाइनँ है। बाइबल भनेको प्रत्येक शब्द नै एउटा मिनिएचर बाइबल छ है, धेरै बोल्छ बाइबल। त्यो कारणले गर्दाखेरि यहाँनिर मैले के भन्दै थिएँ, कहाँ पुगेर म अड्केँ, ग्लोरियस है, ग्लोरियस चर्च। यहाँनिर एफिसी 5 अध्यायको 27 पदलाई पढ्नुहोस् त। ग्लोरियस, ग्लोरियस भनेर त्यहाँनिर त्यो शब्द लगाएको छ क्या, एफिसी 5:27।
र महिमित मण्डलीको रूपमा
महिमित मण्डलीको रूपमा
त्यसलाई आफ्नो सामु
त्यसलाई आफ्नो सामु
उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी
उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी
र यस्तै कुनै कुराहरू हुँदैन,
यस्तै कुनै कुराहरू हुँदैन,
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
तर त्यो पवित्र निष्कलङ्क हुन्छ। 27 पद, that he might present it to himself a glorious church. Glorious church. We are individual church in the eyes of God. परमेश्वरको अगाडि तपाईँ र म त्यो सानो सानो फ्रेगमेन्टेड चर्च है, each believer is a church है। अनि परमेश्वरले तयारी गर्नुहुँदैछ तपाईँ र मलाई कस्तो, बिना दाग चाउरी झुरी केही पनि नभएको त्यसलाई है प्रकट गर्नको लागि चाहिँ God has to put us through examinations, verifications है, ब्याकग्राउन्ड चेक।
तपाईँ र मेरो ब्याकग्राउन्ड चेक हुनु पर्यो, तपाईँ र मैले भेरिफाइड टेस्टहरू गर्नु पर्यो, इन्जिन टेस्ट हुनु पर्यो तपाईँ र मेरो है, ताकि तपाईँ र म प्रकट हुँदाखेरि चाहिँ एकदम महिमित विश्वासी उहाँको अगाडि प्रकट हुन सकौँ, सुन्दर विश्वासी त्यहाँनिर प्रकट हुन सकौँ भनेर परमेश्वरले तपाईँ र मलाई यदि खाँचो परिहाल्यो भने तपाईँ र मलाई केद्वारा पनि लानुहुन्छ अरे? केद्वारा पनि लानुहुन्छ? परीक्षाहरूद्वारा। केद्वारा पनि लानुहुन्छ? परीक्षा सधैँ आउँदो रहेछ त? लु भन्नुहोस् प्रिय, ए कति बेला आउँदो रहेछ त परीक्षा? कति बेला आउँदो रहेछ? जब खाँचो पर्छ हाम्रो विश्वासमा, जब कस हुन्छ हाम्रो विश्वासमा, समस्या हुन्छ आत्मिकी जीवनमा, समस्या हुन्छ। अनि त्यो समस्यामा भएको विश्वासीलाई परमेश्वरले स्वर्गमा प्रवेश गराउन सक्नुहुन्न। अनि ती सबै कुराहरूलाई निखार्न, खारिज गरेर त्यो विश्वासीलाई स्वर्गमा पसाउनको लागि चाहिँ then he might let the believer through those tests and temptations. विश्वासीलाई त्यस्ता परीक्षा र जाँचमा भएर परमेश्वरले जान छोडी पनि दिनुहुन्छ है। हामी तयारी हौँ, यस्तो कुरोहरू कति बेला आउँछ, कसको जीवनमा आउँछ भन्ने कुरोहरू थाहा हुँदैन है। हाम्रो जीवनमा पनि अवश्य आउँछ। भोलिको दिन तपाईँ र मलाई भोलिको दिनले केले पर्खिराखेको छ भन्ने कुरोहरू थाहा छैन। But let's be always ready है। हामी प्रार्थना गरौँ, सधैँ नै त्यही प्रकारको विश्वास मनमा साँचेर राखौँ। Let's finish the course, keep the faith. विश्वासको रखवाली गरौँ है। दौडलाई तपाईँ र मैले सिध्याउँ, अन्तिमसम्म तपाईँ र म है त्यो विश्वासको रखवाली गरौँ है। एउटा पद पढेर हामी मेजमा जान्छौँ त। ल अब दोस्रा कोरिन्थी 13 अध्यायको 5 पदलाई पढिदिनुहोस्। दोस्रा कोरिन्थी 13 अध्यायको 5 पद, अनि हामी प्रभुको टेबलमा जान्छौँ।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
आफैलाई जाँच, आफैलाई प्रमाण गर।
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी
येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने
के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
जान्दैनौ भने तिमीहरू निकम्मा हो। सफा भनेको छ है। विश्वासमा छौ छैनौ त्यसको जाँच गर। प्रुभ your own self, आफैले आफैलाई प्रमाण गर्ने, अरूलाई जाँच्ने होइन। फलानु विश्वासी के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ, के लाउँदैछ, त्यो सबै तपाईँले हेर्न थाल्नुभयो भने आफैले आफैलाई जाँच्न बिर्सिनुहुन्छ है। अर्कोलाई जाँच्ने होइन, आफैले आफैलाई हेर्ने है। यहाँनिर examine yourselves whether ye be in faith, prove your own selves, know ye not your own selves how that Jesus Christ in you. के तिमीलाई थाहा छैन प्रभु येशू ख्रीष्ट तिमी भित्र हुनुहुन्छ भनेर? के तिमीलाई थाहा छैन? यदि थाहा छैन भने चाहिँ कसैले सोद्धाखेरि तपाईँ र मलाई सोधे अरे के प्रभु येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ भन्दाखेरि तपाईँ र मैले कुन्नी भन्यौँ भने के हुन्छ अरे? निकम्मा भनेको के भनेको अमृता बहिनी? पहिले पनि भनेको थिएँ मैले, काम नलाग्ने विषय। ए तिमी त काम नलाग्ने क्रिस्चियन रहेछ, वर्थलेस, युजलेस, भ्यालुलेस क्रिस्चियन त हो नि, तर क्रिस्चियनको नाममा कलङ्क है। हामी त्यो कलङ्कित क्रिस्चियन हौँ। प्रभुले हामीलाई सहायता गरेको हुन्। हामी अब मेचमा जान्छौँ है। प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएको हुन्। जय मसीह।